Hello everyone, this is me Sagar Rai. So सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज चाहिँ के सम्बन्धी भिडियो छ भने डिभी लटरी 2025 को रिजल्ट फाइनली आउट भइसकेको छ र तपाईले सजिलैसँग आफैले पनि डिभी लटरी परो परेन भन्ने तपाईले थाहा पाउन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ तपाईले कुनै पनि तपाईको मोबाइलमा भएको ब्राउजरलाई ट्याप गर्न सक्नुहुनेछ र तपाईले क्रोम ब्राउजर छ भने क्रोम ब्राउजरलाई ट्याप गर्न सक्नुहुनेछ र क्रोम ब्राउजरलाई ट्याप गरिसकेपछि सर्च बारमा तपाईले क्लिक गर्नुहोस् र त्यहाँ के तपाईले सर्च गर्नुपर्छ भने dvprogram.state.gov भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले यो welcome page हेर्न सक्नुहुनेछ, युएस डिपार्टमेन्ट अफ स्टेट भनेर तपाईले हेर्न सक्नुहुनेछ। यो welcome page रहेको छ र तपाईले स्क्रोल अप गर्नुहोस् थोरै यहाँ र तपाईले आफ्नै मोबाइलबाट पनि चेक गर्न सक्नुहुनेछ र चेक स्ट्याटस भन्ने यहाँ तपाईले देख्न सक्नुहुनेछ र यहाँ चेक स्ट्याटसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको यहाँ यस्तो इन्टरफेस खुल्नेछ र तपाईले थोरै मास्तिर स्क्रोल गर्नु र यहाँ तपाईले कन्टिन्यू भन्नेमा क्लिक गर्नुहोस् र तपाईको यस्तो इन्टरफेस खुल्नेछ। यहाँ पहिलो नम्बरमा भनेछ तपाईलाई एउटा म लाइभ यहाँ चेक गर्नेछु, तपाईले हेर्न सक्नुहुनेछ। यस्तै सेम तपाईले नि चेक गर्न सक्नुहुनेछ। त यसको प्रोसेस चाहिँ म तपाईलाई देखाउने छु र यहाँ तपाईको कन्फर्मेसन नम्बर हाल्नुपर्ने हुन्छ जुन 16वटा हुन्छ र तपाईले यहाँ अल्फाबेट जस्तो छ तपाईले सेम त्यस्तै तपाईले टाइप गर्नुपर्ने हुन्छ र यति कन्फर्मेसन कोड रहेको छ। र फेरि स्क्रोल अप गर्नुहोस्, लास्ट फ्यामिली नेम भनेर यहाँ दिइरहेछ, तपाईको लास्टको नाम चाहिँ इनपुट गर्नुपर्ने हुन्छ यहाँ र स्क्रोल अप गर्नुहोस्। यहाँ तपाईको जन्ममिति हाल्नुपर्ने हुन्छ है। यहाँ तपाईको जन्ममिति साल मात्रै तपाईले हाल्नुपर्ने हुन्छ। तपाईको त्यो जन्ममितिको त्यो पुरै डेट अफ बर्थ हाल्नु पर्दैन कि तपाईको साल मात्रै हाल्नुपर्ने हुन्छ, इयर मात्रै। र जस्तै यति हाल्न सक्नुहुनेछ, तपाईको जति छ तपाईले त्यही हाल्नुपर्ने हुन्छ। र यति भइसकेपछि यहाँ फोन नम्बरमा तपाईले यहाँ क्याप्चा दिन्छ, यहाँ क्याप्चा, यो क्याप्चा चाहिँ तपाईले जस्तो छ यहाँ देखिरहनु भएको छ सेम हाल्नुपर्ने हुन्छ। क्यापिटलमा क्यापिटल हाल्नुपर्ने हुन्छ, स्मलमा स्मल हाल्नुपर्ने हुन्छ र यो अङ्कहरू पनि हाल्नुपर्ने हुन्छ। र यहाँ यति रहेको छ भने यहाँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईलाई यो चिट्ठा पर्यो भने you have been randomly selected भन्ने आउँछ र परेन भने चाहिँ त्यो not selected भन्ने आउँछ। यो तपाईले हेर्न सक्नुहुनेछ, यो पर्यो परेन तपाईले पनि हेर्न सक्नुहुनेछ। यो सबमिट भन्नेमा क्लिक गरौँ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ ह्याज not been selected भनेर, यो परेको छैन है। तपाईले पनि यसरी नै सजिलैसँग हेर्न सक्नुहुनेछ। लटरी चाहिँ परो परेन भनेर तपाईले सजिलैसँग आफैले आफ्नै मोबाइलबाट तपाईले हेर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनुस् र यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि यस्तै इन्फर्मेटिभ भिडियोहरू म अपलोड गरिरहनेछु। त्यो सेयर भन्ने एरोमा क्लिक गरेर तपाईले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै गरौँ। Thanks for watching.